ब्रो हान्ने मात्रै होइन, बालेन दाइलाई ल्याएर माथिसको टाउकोमा डोजर चलाइदियो।
सरको बोली चाहिँ नराम्रो रहेछ क्या।
तर यो झ्याङ्नेको बोली भएन कि एउटा के पनि भएन कि ला। असै साहेबलाई डिसरेस्पेक्ट गरेर होइन। So hello everyone, it's me Sankar Thapa, आप सबैजना सन्चै हुनुहुन्छ होला, चटला सन्चै छ गाइस। आज के को विषयमा भ्लग बनाउँदैछु भने चाहिँ होइन, आज कोठाभित्र चाहिँ के को विषयमा हुन्छ भने चाहिँ हाम्मा यहीँ सुन्दा राजकुमार दाजुकै ती नम्बर वान मोटो भ्लगर बुन्न बुन्न लाग्थ्यो, कहाँ मै बुन्न लागेको छ नम्बर वान मोटो भ्लगर भनिकन होइन। तिनले के भन्नु त मामरी हल्ला गरेको थिएँ, 13,000 मात्रै अरे। नम्बर वान मोटो भ्लगर जो पहिलादेखिबाट धैर्य गर्दै आज होइन, जति वर्ष पुरानो भयो त्यही नै नम्बर वान मोटो भ्लगर गनिन्छ। अब म भनौँ कि अलि हाम्मा यहीँ के भन्नु त राजकुमार दाजुको ट्राफिकसँग ठासा ठुसा परेको रहेछ क्या नामनापा हो, त्यही म रियाक्ट गर्दैछु होइन। के के परेको रहेछ, कसको गल्ती छ हेरौँ मुस्ता लगाएर, अनि थाहा पछाडि अनि लाइक गर, सब्सक्राइब गर, म यहाँ छ सबैलाई हुइ त गाइस, झन्डुलाल बेटा स्टार्ट गरौँ है त।
के गर्नुभयो? के भयो सर? त्यो त के भयो?
के भयो के भयो होइन ट्राफिक दाइसँग, तर राजकुमार दाइ तुम र कालीखोडा बिहा भयो मुस्ता लगाएर उही त अगाडि लाउने अगाडि लाऊ क्या मजाले, फेरि आलुराम बनाइदिएन नि गाह्रो छ। के भने होइन ट्राफिक बेटा तैँले मेरो टुयो खा भने।
खोइ मलाई चाबी के गरे सर?
राजकुमार दाइले चिन्नुहोस् है, तान्नुहोस् है रुन्डीका छोरा, तेरो फेरि त आएर पुम्पल फुटाइल पाला चाहिँ ट्राफिक हुँदैन फेरि अहिले त आएर कुनै।
गाडीको पेपर हो यो, चाबी दिनु गाह्रो हुन्छ क्या, हेभी छ।
हेभी बाजी पुछडे हाल्ने के रे यस्ता हेभी बाइक चढ्नु पर्यो त।
यस्तो यार सानो सानो कुरामा पनि।
सानो कुरा होइन त, यो मोटो बाग्लो भुइँसा छाला जस्तो कुरा हो के यो, क्या कुरा गर्दा हो?
त्यही भएर यो बाइक निकाल्नै मन लाग्दैन काठमाडौँमा मलाई।
अँ तुम बाउको बाइक थियो र जहिले पाए त्यसले निकाल्न पाउला, आक्का बाइक ल्याएर फुत्ती ल्याएन धेरै।
इन्डियन गाडी हो क्या यो, इन्डियन नम्बर प्लेट हो। मैले भन्सा तिरेर 2 हप्ता भयो नेपाल ल्याएको, 1000 सिसीको गाडी हो क्या यो।
बल्ल लाइनमै आयो नि त, भन्सातिर इन्डियाबाट ल्यायो अरे, म निकाल्न मिल्दैन काठमाडौँमा अरे भनिदिएँ नि, ज्यापा त्यही ज्या मुखमै आउँछ भागाभाग बोल्दी अनि पाडा छौ तिमी बड्डा, फेरि मोटे बड्डा हो।
मैले के गर्नु पर्यो सर अब?
अब तिमी न म एउटा काम दिन्छु, तिमी होइन यस्तो
इन्डियन बाइक चलाउने इन्डियन लाइसेन्स हुनु पऱ्यो।
कसले भने?
लामो इन्डियन लाइसेन्स बुक ल्याएर नेपालमा क्या गेडा जस्तो बाइक चलाउने हो, के कुरा गरेर यो ट्राफिकलाई पनि धेरै ओभर भइरहेको छ कि अति गरिरहेको छ भाइ होइन। फेरि
के भन्छन् यार, हावा हावा तालको कुरा गर्छन् भने इन्डियन लाइसेन्स चाहिन्छ इन्डियन गाडी चलाउन।
हावा कुरा मात्रै होइन, पानीमा पादेछ कुरा गरिहाल्यो त्यसले।
सरको अलिकति बोली चाहिँ भएन क्या सर।
तर यो झ्याङ्नेको बोली भएन कि एउटा के पनि भएन कि लामो जस्तो के भन्छ उपनगरपालिकाको गाडी आइरहेछ लामो जस्तो बढी बढी बोलिरहेछ, यो मुजीलाई त थोत्तो नै हान्नुपर्छ कि मायाकोसम।
क्या
ब्रो हान्ने मात्रै होइन, बालेन दाइलाई ल्याएर माथिसको टाउकोमा डोजर चलाइदियो।
मैले गर्नुपर्ने के हो भन्नु न त ल अब।
राजकुमार ब्रो केही पनि गर्नुपर्ने होइन, यी पुम्पडामा सेकाउनु पर्ने हो, तिमी चाहिँ सेकाइदेऊ।
सरको बोली चाहिँ नराम्रो रहेछ क्या।
बिचरा बड्डो लास्ट टेन्सनमा थियो क्या, आफूभन्दा ठुलो अफिसरलाई डिसरेस्पेक्ट गर्यो यार बिचरा, के पो हुन्छ यार, हेर्दै जाउँ है त। लगायत छोटो मिठो कस्तो भयो होइन, तपाईँहरू जस राम्रो लाग्यो भने चाहिँ लाइक गर्ने सब्सक्राइब गर्नु नभुल्नु होला। मैले दुवैतर्फ बोल्दै गएँ होइन, पुलिस भर्सेस राजकुमार थापा मगर भच्चा आवाज हुन लागेको थियो होइन। पुलिसको बिचरा जागिर पनि चाला जस्तो थियो क्या, ट्राफिकको त्यस्तो कन्डिसन यार, बिचरा के खाएर आएको थियो कि कस्तो टेन्सनमा थियो कि हो होइन। अब उन त के भन्छ त एउटा असै साहबलाई, अब चाहिँ सिपाही नै हो होइन, त्यो असै साहेबलाई डिसरेस्पेक्ट गरेर होइन सन्केर कल गरेर आएको थियो बुढाले, के पो हुन्छ होइन। Guys thanks for watching this video. यो भ्लग मन पऱ्यो भने चाहिँ भ्लग पनि भन्नु मिल्यो, यो भिडियो मन पऱ्यो भने like comment subscribe bell icon press गर्नु नभुल्नु होला। माछा सबलाई हस्त गाइस, जय नेपाल। अझ दामी दामी यस्तो यस्तो रमाइलो रमाइलो टाइपको हाल्छौँ है दामीसँग। ल गाइस जय नेपाल, म्याच सबैलाई है त गाइस।